विराज भट्टका छोरा समीर भट्ट अभिनीत बलिदान चलचित्रको छायाङ्कनका लागि बनाइयो 42 फिट अग्लो मूर्ति। चलचित्रको बजेट मात्रै 9 करोड बढी पुग्यो। दिल्लीमा जहाज छुटेपछि रिमा विश्वकर्माको आक्रोश, सबैभन्दा खराब उडानको अनुभव। प्रकाश सपुतले सार्वजनिक गरे बसन्तको पोस्टर सार्वजनिक। पोस्टर सार्वजनिक गर्दै प्रकाश सपुत लेख्छन्, बसन्त बवाल लाग्यो भने म बवाल हुँ। लन्डनमा गुन्जियो कन्दरा ब्यान्ड, बेजोड लाइभ सङ्गीतमा 2 घण्टा दर्शक मन्त्रमुग्ध। अपहरणमा परेका दुई बालक खोजी गरिएको कथामा आधारित राजागञ्ज चैत 1 देखि प्रदर्शन हुने। पुष्पा 2 को आक्रामक व्यापार, बन्यो सबैभन्दा बढी कमाउने भारतीय फिल्म। पुष्पाको नाममा रेकर्डै रेकर्ड, भारतमा फिल्मको कमाई 1200 करोड नाग्यो। सलमान खानको बढाइयो सुरक्षा, अब सधैँ 11 सुरक्षाकर्मीका साथ 2 गाडी स्कर्टिङमा। आदरणीय दर्शक महानुभाव नमस्कार, आएको समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। निर्माण घोषणादेखि चर्चामा रहेको फिल्म बलिदानको निर्माण पक्षले फिल्मको छायाङ्कनका लागि 42 फिट अग्लो मूर्ति तयार पारेको छ। फिल्मको कथाको माग अनुसार काली देवीको मूर्ति तयार पारिएको निर्माण पक्षले केही तस्बिरहरू सार्वजनिक गर्दै जानकारी दिएको छ। निर्देशक सन्तोष सेनका अनुसार अहिले मूर्ति राखिएको मोरङको सुन्दर हरैचा 5 नमुना सामुदायिक मैदानमा स्टेज लगाउँदै थुप्रै स्टल राखेर फिल्मको विशेष दृश्यहरू खिच्न लागि छ। उनका अनुसार बलिदानको छायाङ्कन अन्तिम चरणमा छ। छायाङ्कन सकिएपछि टिजरसहित फिल्मको रिलिज मिति औपचारिक रूपमा घोषणा गरिने उनको भनाइ छ। यो फिल्मको एक्सन दृश्यलाई थप रोमाञ्चक बनाउन दक्षिण भारतीय एक्सन निर्देशक स्ट्यान्डर सामको नेतृत्वमा 30 जनाको टोलीले काम गरिरहेको छ। आशुसेन फिल्म प्रणालीको प्रस्तुति रहेको यस फिल्मको निर्माता पवन ब्राडफोर्ड विष्ट हुन् भने प्रेम पुरी सहनिर्माता हुन्। फिल्ममा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, दिव्यदेव, ऋचा शर्मा लगायत कलाकारको अभिनय छ। यस्तै TV personality Rima Vishwakarma golden Nepali film अवार्डका लागि गत सातासम्म अमेरिकामा थिइन्। थुप्रै कलाकारसहित त्यता लागेको उनी आइतबार न्युयोर्क हुँदै एयर इन्डियाको फ्लाइटमा दिल्ली फिर्ता भइन्। तर दिल्ली आइपुगेपछि उनले नेपाल आउने कनेक्टिङ फ्लाइट गुमाउनु पर्यो। जहाज छुटेपछि उनले सामाजिक सञ्जालबाट यसबारे जानकारी दिँदै आक्रोश र हैरानी पोखेकी छिन्। यसलाई उनले एयर इन्डियामा आफूले भोगेको सबैभन्दा खराब अनुभव उल्लेख गरेकी छिन्। लेख्छिन्, एयर इन्डियासँग उडानको सबैभन्दा खराब अनुभव। न्युयोर्कबाट दिल्लीको उडानमा थिएँ। उडानमा ढिलाइका कारण मैले कनेक्टिङ जहाज छुटाउन पुगेँ। म केही घन्टादेखि ट्रान्सफर डेस्क अघि उभिरहेको छु, तर यहाँ कुनै स्पष्ट सञ्चार वा सहायता प्रदान गरिएको छैन। यो समस्यालाई सुल्झाउनुको सट्टा डेस्कका कर्मचारीहरू अव्यवसायिक मात्र होइन, असभ्य पनि देखिएका छन्। ढिलो उडान, कमजोर ग्राहक सेवा, जहाजभित्रको खानेकुरा पनि पचाउन नसकिने भयो। उनले यो गुनासो दिल्ली विमानस्थल र एयर इन्डियालाई मेन्सन पनि गरेकी छिन्। उनको यो पोस्टहरूमा थुप्रै प्रतिक्रिया भएका छन्। यस्तै बलिउड अभिनेता सलमान खानको सुरक्षा थप बढाइएको छ। यसै सिलसिलामा आइतबारदेखि बान्द्रा स्थित सलमानको ग्यालेक्सी अपार्टमेन्टको बाल्कोनीमा मर्मतको काम भइरहेको छ। रिपोर्टका अनुसार उनको र उनको परिवारको सुरक्षालाई ध्यानमा राखेर यो कदम चालिएको हो। वास्तवमा केही समयदेखि सलमान खानलाई लरेन्स ग्याङबाट ज्यान मार्ने धम्की आइरहेको छ। पछिल्ला केही वर्षदेखि सलमान खानलाई जेलमा रहेका ग्याङस्टार लरेन्स बिश्नोईको नाममा लगातार धम्की आइरहेको हो। लरेन्सले एक टिभी अन्तर्वार्तामा सलमानलाई मार्ने धम्की दिएपछि अनेक हटकण्डा सुरु भएका छन्। सन् 1998मा सलमानले कालो हरिण शिकार गरेको भन्ने घटनालाई लिएर बिश्नोई समुदाय उनीसँग आक्रोशित रहँदै आएको छ। भारतीय सुरक्षा अधिकारीका अनुसार सलमान खान 10 व्यक्तिको सूचीमा रहेका छन्, जसलाई जेलमा रहेका ग्याङस्टार लरेन्सले मोस्ट वान्टेड मानेर ज्यान मार्ने धम्की दिइरहेको छ। सोही बीचमा अप्रिल 14 2024मा बिहान 5 बजे बान्द्रा स्थित सलमान खानको ग्यालेक्सी अपार्टमेन्ट अगाडि गोलीबारी समेत भएको थियो। मोटरसाइकलमा आएका दुईजना आक्रमणकारीले उनका घरतर्फ 4 राउन्ड फायर गरेका थिए। गोली चल्दा सलमान खान आफ्नै घरमा बसिरहेका थिए। खासमा सन् 2023मा लरेन्स बिश्नोईबाट धम्की आएपछि मात्र सलमान खानको सुरक्षा बढाइएको थियो। उनले महाराष्ट्र सरकारलाई Y+ श्रेणीको सुरक्षा पाएका छन्, जसअनुसार यस सुरक्षा घेरामा सलमानसँग सधैँ 11 सुरक्षाकर्मी साथमा रहने गरेका छन्, जुन समूहमा 1 वा 2 कमान्डो र 2 PSO पनि समावेश थपिएको छ। सलमान खानको गाडी अगाडि र पछाडि एस्कर्ट गर्नका लागि सधैँ 2वटा गाडी रहने व्यवस्था गरिएको छ। साथै सलमान खानको कार पनि पूर्ण रूपमा बुलेट प्रुफ राखिएको छ। उनी सलमानको आगामी फिल्म सिकन्दर आउँदैछ, जसको टिजर हालै मात्र रिलिज हुँदा करोडौँ दर्शकले मन पराएका छन्। यस्तै प्रकाश सपुत अभिनीत फिल्म पूर्णबहादुरको सारङ्गी प्रदर्शनको 51औं दिन पार गर्दै 100 दिनतिर अगाडि बढिरहेको छ।
प्रकाश भने फिल्म बसन्तको काममा व्यस्त छन्। बसन्त सपुतको लेखन, निर्देशन र अभिनय रहेको फिल्म हो। फिल्मका कारण सपुतले एक वर्षदेखि नयाँ गीत निकालेका छैनन्। देश तथा विदेशका कार्यक्रममा सहभागी भएको समेत देख्न सकिन्न। उनलाई लाग्छ आफूबाट बसन्तले धेरै कुरा खोसेको छ। आइतबार साँझ सामाजिक सञ्जाल फेसबुकमा फिल्मको एउटा पोस्टर सेयर गर्दै यो फिल्मले सङ्गीतबाट कमाएको साथीभाइ, स्टेजदेखि भोक निन्द्रा सबै खोसेको उल्लेख गरेका छन्। पूर्णबहादुरको सारङ्गीको प्रदर्शनका समय दिन नपाएको प्रसङ्ग समेत निकाल्दै उनले स्ट्याटसमा लेखेका छन्, सबैभन्दा महत्त्वपूर्ण योजना विपरीत बीचमा एउटा चलचित्रको प्रदर्शनमा मैले समय दिन नपाएपछि केही शुभेच्छुकहरूको नजरबाट मेरो इमान खोसेको छ। यसबाहेक भोक खोसेको छ, निन्द्रा खोसेको छ र म भित्रको एक शान्त मानिस खोसेको छ। तर एक बारको जुनीमा आफ्नै सपनाको यो हद छोएकोमा म दङ्गदास छु। उसै पनि मलाई विश्वास छ बसन्त मार्फत नै समयले खोसिएका सबै फेरि फिर्ता दिनेछ। उनले फिल्ममा आफूभित्रका सबै रङ्गहरू पोखेको र आफ्नो प्रतिभाको दायरा यति नै रहेको जनाएका छन्। उनी लेख्छन्, यदि बसन्त तपाईँलाई बबाल लाग्यो भने म बबाल हुँ, यदि लागेन भने मेरो प्रतिभाको दायरा यति नै हो, मेरो सीमितता यहीँसम्म हो, मैले यहाँभन्दा थप केही जान्दिनँ। यसो भनौँ म जन्मका लागि जम्मा जम्मी यति नै हुँ बसन्त जति। फिल्ममा सपुतको अलावा स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल, श्री सिंहानश्री, उर्मिला लामदेङदे लगायत कलाकारको अभिनय छ। गलबन्दी प्रोडक्सनको ब्यानरमा बनेको फिल्ममा मोहन विश्वकर्मा र बिन्दु बोहरा निर्माता छन्। कार्यकारी निर्मातामा अनुरोध भट्टराई, नाना थकाली र वीरेन्द्र नारायण श्रेष्ठ रहेका छन्। यस्तै दक्षिण भारतीय सुपरस्टार अल्लु अर्जुनको पुष्पा 2 द रुलले रेकर्ड तोड कमाई गरिरहेको छ। फिल्म प्रदर्शनमा आएको 32 दिन भइसकेको छ, तर फिल्म हेर्न हलमा जाने दर्शकको कम भएका छैनन्। 32औं दिनमा फिल्मले भारतमा सबै भाषामा 7 करोड भारूको कारोबार गरेको छ। यो सँगै फिल्म 1200 करोड भारु कमाउने पहिलो फिल्म बनेको छ। आइतबार 32औं दिन कलेक्सनपछि भारतमा फिल्मको नेट कलेक्सन 1206 करोड भारु पुगेको छ। नेट बक्स अफिस कलेक्सन यो स्तरमा पुर्याउन सफल यो पहिलो भारतीय फिल्म हो। फिल्मले सबैभन्दा धेरै हिन्दी बेल्टमा कमाई गरेको छ। यस क्षेत्रमा फिल्मप्रतिको क्रेज कम भएको छैन। हिन्दीमा फिल्मको कमाई अहिलेसम्म 791 करोड 20 लाख भारु पुगेको छ। फिल्मले छिट्टै नै 800 करोड क्लबको सुरुवात गर्दैछ। यो आफै फिल्मका लागि अर्को ठुलो रेकर्ड हुनेछ। यस्तै दीपक रौनियार निर्देशित चलचित्र राजागञ्ज आगामी चैत्र 1 गते प्रदर्शन हुने घोषणा गरिएको छ। हाइवे, सेतु सूर्य जस्ता फिल्म निर्देशन गरेका सफल निर्देशक रौनियारले नेपाल र भारतको सीमावर्ती सहरमा अपहरणमा परेका दुई बालकलाई मुक्त गराउन प्रहरीले गरेको खोजीको कथामा चलचित्र तयार पारेका हुन्। भेनिस, बुसान र मुम्बई लगायतका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा पूजा सर नामबाट सहभागी भएको यो चलचित्र नेपालमा राजा नामबाट प्रदर्शन हुने निर्माता मध्येका रामबाबु गुरुङले जानकारी दिए। उनले भने, तराईको सौन्दर्यता, संस्कृतिसँगै त्यहाँ भएको एउटा घटनाक्रमलाई हामीले चलचित्रको विषय बनाएका छौँ। यो पूर्ण रूपमा काल्पनिक भए तापनि वास्तविक घटनाबाट प्रेरित भएर तयार गरेका हौँ। विश्वभरका महोत्सवमा रुचाइएको यो चलचित्र नेपाली दर्शकको प्राथमिकता पर्नेमा विश्वस्त छौँ। राजागञ्जमा आशा मगराती, पूर्व मिस नेपाल निकिता चाण्डक, दयाहाङ राई, ऋचा शर्मा, विजय बराल, गौमाया गुरुङ, आरती मण्डल, घनश्याम मिश्र, परमेश्वर कुमार झा, पशुपति राई, निरज श्रेष्ठ लगायतको कलाकारको अभिनय रहेको छ। यस्तै पहिला घरदेश अनि परदेश अन्तर्गत पोखरली ब्यान्ड कन्दराले लन्डनमा पहिलो कन्सर्ट गरेको छ। शनिबार विश्व प्रतिष्ठित इन्डियो एट the ओटुमा 2500 भन्दा बढी दर्शकको उपस्थितिमा कन्दराले आफ्नो ऐतिहासिक कन्सर्ट सम्पन्न गरेको हो। कन्दरा ब्यान्ड स्थापनाको 32 वर्ष पुगेको अवसरमा स्टेजमै आफ्नो वार्षिक उत्सव मनाएको थियो। कन्दराले ओटु साँझलाई ऐतिहासिक र अविस्मरणीय भनेको छ। नेपालीका कार्यक्रममा विरलै हुने सो स्थानमा गायक विवेक श्रेष्ठले नेपालबाटै आएका वाद्यवादकहरूको बेजोड लाइभ सङ्गीतमा झन्डै 2 घण्टा दर्शकलाई मन्त्रमुग्ध पारेका थिए। गायक श्रेष्ठले तगारोमा रुमाल राखी जिन्दगीको यो उत्सव हो, वरदान ईश्वरको, विदेशी र गैन उनी लेकाली हे माया मोहनी सबैलाई लगाउने, हङकङ पोखरा, तिमी हाँसी हाँसिदिउला रोए फकाउला, इलामे चियाले मितेरी लायो चिसो चिसो हावामा, साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना, हे कस्तो ठाउँमा आइयो सोल्टी, फुलचोकीको डाँडैमा, चञ्चले कान्छीको, कहाँ हिँडेकी कुन ठाउँ, मनकी ए परी, तिमी पारी त्यो गाउँमा, बल्ल तल्ल भेट भएको लगायतका गीत सुनाएका थिए। उनका हरेक गीतमा दर्शकले वान्स मोर भनेका थिए। ओटुमा कन्दरा गुन्जिँदा झन्डै 2800 दर्शक साथ रहेको आयोजक मामा घर इन्टरटेनमेन्टले जनाएको छ। गायक श्रेष्ठले गोपाल योन्जनको धेरै छ गर्नु स्वदेशको सेवा, नेपाली बन्नलाई गाउँदै बेलायतका नेपालीलाई नेपाल फर्किन अपिल गरेका थिए। कार्यक्रमको सफलतापछि उत्साहित श्रेष्ठले भने, विश्व सङ्गीतका लेजेन्डहरूको प्रस्तुति रहिसकेको यो ठाउँमा प्रस्तुति दिनु मेरो सपना थियो। आज यो ऐतिहासिक हलमा नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बाजमाझ गाउन पाउनु मेरो लागि अझै सपना झैँ लागिरहेको छ। कन्दराको वर्तमान लाइन अपमा भोकलमा विवेक श्रेष्ठ, ड्रम्समा सुनिल थापा, लिड गिटारमा देव लामा, बास गिटारमा पङ्कज झा, मादलमा अविनाश गायक र किबोर्डमा उमेश थापा छन्। ड्रम्समा रहनुभएका सुनिल थापा ब्यान्ड स्थापना कालदेखिका सदस्य हुन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।